नेपाली क्रिकेटको गौरवशाली केन्द्र त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको टियु क्रिकेट मैदानको स्तर उन्नतिको काम अन्तिम चरणमा पुगेको छ। आउँदै गरेको नेपाल प्रिमियर लिगलाई ध्यानमा राख्दै मैदानलाई विश्वस्तरीय बनाउने उद्देश्यले यस परियोजना अघि बढाइएको हो। नेपाल क्रिकेट संघ क्यानको पहलमा सुरु गरिएको यो स्तर उन्नतिको कार्य अन्तर्गत मैदानको सम्पूर्ण संरचनालाई आधुनिक स्वरूपमा रूपान्तरण गर्ने प्रयास भइरहेको छ। पिच निर्माणदेखि ग्राउन्ड लेभलिङसम्मका काम तीव्र गतिमा अघि बढाइएको छ। हाल मैदानमा भएका 8वटा पिचमा घाँस उमारिएको छ। अभ्यास मैदानमा पनि पिच मर्मतको काम भइरहेको छ। क्रिकेट मैदान परिसरमा रहेको भवन भित्रको मर्मत तथा सम्भार, सार्वजनिक शौचालयको व्यवस्थापन लगायतका कामहरू पनि भइरहेको छ। यसबाहेक त्रिवी मैदानमा पहिलो पटक डिजिटल स्कोर बोर्ड जडान गरिएको छ भने प्रविधियुक्त साइट स्क्रिन बोर्ड जडान गरिएको क्यानले जनाएको छ। साथै दर्शक दीर्घाहरूको भिडलाई व्यवस्थापन गर्नका लागि थप व्यवस्थित र सुरक्षा सहितको प्याराफेट बनाइएको छ, जसलाई 4 भागमा विभाजन गरी सोही भागबाट आवतजावत गर्न मिल्ने र सो स्थानमा अस्थायी सार्वजनिक शौचालयको व्यवस्था गरिने क्यानको दावी छ। यसैगरी भिआइपीका लागि अस्थायी प्याराफिट पनि निर्माण भइरहेको छ।
एकदम इम्पोर्टेन्स भएको हिसाबले पिचको कामको लागि तपाईँको 8वटा पिच हामी निर्माण अन्तिम चरणमा पुर्याएका छौँ, जुन एकदम महत्त्वपूर्ण हुन्छ। र दोस्रो कुरा दर्शक दीर्घका लागि हामीले जोनहरू सेग्रिगेट गरेका छौँ। जुन जोन अनुसारमा एन्ट्री भयो त्यही जोनमा एक्जिट हुनुपर्ने र त्यही जोनको टिकट खरिद गर्नुपर्ने व्यवस्था गरेका छौँ, जसले गर्दा दर्शकको भिडभाडलाई हामी कन्ट्रोल गर्न खोजिरहेका छौँ। तेस्रो कुरा दर्शक दीर्घलाई मध्यनजर गरेर हामीले टेम्पोररी बाथरुमहरूको निर्माण गरेका छौँ। र चौथो कुरा त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट चाहिँ हामीले डिजिटल स्कोरबोर्ड राखेका छौँ, जुन चाहिँ खेलकुद परिषदको बजेटमा बनिएको छ। तीबाहेक भिआइपीको लागि टेम्पोररी प्याराफिट, त्यसपछि आएर चाहिँ ओनर्स लाउन्जहरू होइन, त्यसपछि हामीले टिमहरूको लागि अभ्यास गर्ने प्र्याक्टिस पिचहरू निर्माण गरेका छौँ, जुन चाहिँ अहिले भइरहेका कामहरू हो।
मङ्सिर 15 गतेबाट सुरु हुने नेपाल प्रिमियर लिगका लागि क्यानले अस्थायी रूपमा संरचना निर्माण गर्नेदेखि भएका संरचनाहरूको मर्मत सम्भार गर्ने कार्य गरिरहेको छ। क्यानका अनुसार त्रिवी क्रिकेट मैदानलाई नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने प्रतिबद्धता गरेकाले हाल लिगलाई ध्यानमा राख्दै स्तर उन्नतिका काम गरिरहेको हो। क्यानको स्वामित्वमा आयोजना हुन लागेको उक्त लिगमा 8वटा फ्रेन्चाइज क्लब रहेका छन्, जसमा Chitwan Rhinos, Lumbini Lions, Kathmandu Gurkhas, Pokhara Avengers, Biratnagar Kings, Janakpur Royals, Karnali Yaks र सुदूरपश्चिम रोयल्स रहेका छन्, जसमा सबै क्लबले ट्यालेन्ट हन्ट गरी खेलाडी खोज्नुपर्ने हुन्छ। यसैगरी नेपाल प्रिमियर लिगका लागि 40 भन्दा बढी विदेशी खेलाडीहरूको समेत सहभागिता रहने क्यानले जनाएको छ। यसैका लागि यति बेला क्यान तीव्र गतिमा त्रिवी मैदान सुधारमा खटिएको छ। यो मैदानको स्तर उन्नति कार्यले सम्पूर्ण खेल प्रेमीलाई सकारात्मक प्रभाव पारेको छ भने सरकारले समेत खेल क्षेत्र सुधारका लागि थप बजेट विनियोजन गर्न आवश्यक रहेको खेल प्रेमीहरूको तर्क छ।
अब यस्तो छ, खेल सुधारको लागि चाहिँ तपाईँको सरकारले गरेको कार्यहरू चाहिँ अब नराम्रो छ भन्न त मिल्दै मिल्दैन होइन, त्यो पनि पर्याप्त भएन भन्ने कुरो हुन्छ। खेल सुधारमा जतिको चाहिँ अब खेलाडीहरूले तपाईँको चाहिँ देशलाई चाहिँ चिनाउने काम चाहिँ बाहिर गर्नुहुन्छ, त्यो माध्यमको लागि चाहिँ अलिक कमै भयो कि भन्ने हो। तर खेल सुधारलाई अझ बढी चाहिँ आवश्यक परेको छ, सरकारले अझ त्यसमा बढी लगानी गर्नुपर्ने आवश्यकता छ।
टियु मैदान नेपाली क्रिकेटको इतिहास र पहिचानको अभिन्न हिस्सा हो। यो मैदानले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट नक्सामा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। अब स्तर उन्नतिपछि यो मैदानले अझ धेरै महत्त्वपूर्ण खेलहरू आयोजना गर्ने अपेक्षा गरिएको छ। साथै नेपालमा क्रिकेटको लोकप्रियता बढ्दै जाँदा यस्तो प्रविधि र व्यवस्थाले खेलको स्तरलाई थप उचाइमा पुर्याउने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।